हुन्छ। याद गर्नुहोस्, केही समय अगाडि मलाई मेरो फेसबुकमा एउटा मेसेज आएको थियो। त्यो मान्छेले लेख्यो, मलाई पनि अलिकति खिसी गरेर बाइबल कलेज गर्न चाहिँ सस्तो कहाँ पाउँछ हौ भन्यो। धेरैजना बाइबल कलेजको विरुद्धमा हुन्छ, नपढे पनि हुन्छ भन्छ। के कसो हाम्रो प्रमितले त 3 वर्ष पढेको होइन, हाम्रो के नाम उसको रुबिनाले 3 वर्ष बाइबल कलेज पढेको, अनि 3 वर्ष बाइबल पढेकोलाई थाहा हुन्छ। तर त्यो व्यक्तिले गर्दाखेरि चाहिँ एउटा व्यक्ति छ जसले चाहिँ एकदमै हरदम पास्टरहरूको विरुद्धमा, प्रभुको दोष दासहरूको विरुद्धमा उनले लेख्ने गर्छ। अनि त्यहाँ कमेन्ट के लेखेको थियो भने, बाइबल कलेज जान चाहन्छौ, हैदराबादमा रसाइली बाला भेट। के अरे? त्यो व्यक्तिले मलाई देखेको छैन, तर मेरो व्यक्तिले मेरो सुनेको छ नि त, मलाई नदेखेको होला तर मलाई जान्दछ नि त, चिन्दछ नि त। उसले हैदराबादमा रसाइली बा छ, उसलाई गएर के गर अरे भेट। अनि मलाई जिरिङ्ग रिस उठ्यो अब कमेन्ट हेरेरै। तर मैले दिमागलाई काम लगाएँ, मैले त्यहाँ फेसबुकमा लेखिनँ, मैले के गरेँ, उसलाई पर्सनली लेखेँ। अनि उसलाई मैले भने, Bible college, Logos Bible college चाहिँ के हो? लोगोस बाइबल कलेजमा 69वटा डिग्री छ, संसारको सबैभन्दा बेसी डिग्री छ, 4600 भन्दा बेसी। निमित्त कति स्टुडेन्ट छ हाम्रो? मोर देन 4600, 4600 भन्दा बेसी स्टुडेन्ट छ। अनि त्यहाँ मैले भने जुन डक्टरेट, एकजनाले मलाई लेखेको थियो, नामको अगाडि आफैले डक्टरेट लेखाउनु सुहाउँछ र? मैले भने यो डक्टरेट चाहिँ मैले अर्न गरेको, अर्जित गरेको, मैले पढेर त्यसलाई मैले अर्जित गरेको। अनि मलाई उसलाई लेखेपछि त्यो कुरो उसले सुनेर मलाई सरी भन्यो, उसको पर्सनल फेसबुक पेजमा। कतिजना तपाईँहरूलाई अहिले त सोसियल मिडियाको युज है, सोसियल मिडियामा धेरै कुराका कुराहरू हुन्छ, हुने कुरा पनि हुन्छ, भएको बुढी अरूले उडाइदिन्छ, भएको बुढा कसैले उडाइदिन्छ फेसबुकद्वारा। सोसियल मिडिया हो। सोसियल मिडिया is uncertain, आकस्मिक के हुन्छ तपाईँलाई थाहा हुँदैन। फेसबुक भयो, के गर्ने, वाट्सएप भयो, इन्स्टाग्राम भयो, त्यहाँबाट के छ हजुर, ट्विटर भयो, अब के के छ प्लेटफर्म्सहरू। तपाईँले कसैले तपाईँलाई कमेन्ट गर्ला, तपाईँलाई दुःख लाग्छ। त विश्वासी भयो तपाईँको प्रतिक्रिया के हुनुपर्छ? तपाईँलाई विश्वासीहरूलाई म बताउँदैछु यहाँ, तपाईँलाई या त त्यति मात्रै होइन, आपसमा पनि, परिवारमा पनि हाम्रो मेरो दिदीबहिनी पनि सबको नाम थियो, मलाई चाहिँ नाम चाहिँ राखेको थिएन, तर तिनजना दिदीबहिनीले एकअर्कालाई चाहिँ गिजाउँथ्यो। कसैले भन्थ्यो घन्टाउके, एकजनाको चाहिँ नाक ढोडी, एकजनाको नाम चाहिँ चपारी। कहिले पनि रिस उठ्यो भने त्यो नाम गरेर उनीहरूले गर्थे। हेर्नुहोस् है, भैँसी पनि भन्छ। तिनजनाको झगडा हेर्नुपर्ने मेरो दिदीबहिनीहरू सानो हुँदा। म चाहिँ एउटै भाइ भएको चाहिँ म धेरै माया गर्थ्यो, तर आपसमा यिनीहरू रिस उठेको त ए नाकटोडी नकराए, ए घन्टा उयो नकराए, ए चपारी नकराए भन्थ्यो। अब के हुन्छ भने धेरैपल्ट परिवारमा होस्, सङ्गतिमा होस्, तपाईँको जिब्रोबाट के भयो अरे, यो चिप्लिहाल्यो। जिब्रोको त हड्डी छैन नि त, जिब्रोको हड्डी छ, जिब्रोबाट चिप्ली त हाल्यो, के गर्ने? अथवा तपाईँले लेखिहाल्नुभयो, तपाईँलाई रिस उठ्छ, तपाईँले प्रतिक्रिया देखाउनुहुन्छ, त्यहाँबाट बिस्तारो बिस्तारो अझै समस्या बढ्दै जान्छ। याद गर्नुहोस्, म तपाईँलाई आज म बताउँदैछु, किनभने म बाइबलबाट आज बोल्दैछु, साबित गर्नेछु आज। तपाईँलाई शान्ति छ भने अशान्तिले छुन पाउँदैन, शान्ति पस्नै पाउँदैन, अशान्ति पस्नै पाउँदैन। शान्तिलाई काम गर्न दिनुहोस्। आमेन। And we are called ambassadors of peace. हामी शान्तिका राजदूतहरू हौँ। आमेन। अब तपाईँमाथि निर्भर छ। मैले त्यो व्यक्तिलाई उयो गरेँ अनि उसले I'm sorry भन्यो। एकपल्ट मेरो पेन्सनको लागि म ब्याङ्कमा गएँ अनि मैले त्यो ब्याङ्कमा जाँदाखेरि ब्याङ्क म्यानेजर मसँग एकदम रुड व्यवहार गर्यो। जसरी व्यवहार नगर्दा जुन प्रकारले बोल्यो, म उमेर भएको व्यक्ति हो, अहिले नभनेको पनि मैले पेन्सन खाएको 23 वर्ष भयो। कति अरे? हेलो, 23 इयर्स भयो मैले पेन्सन खाएको, बुझ्नुहुँदैछ? म त्यहाँ गएँ, त्यो लेडीले मसँग एकदमै रुड व्यवहार गर्यो, तर मैले त्यसलाई म उयो गरिनँ, मैले त्यो कुरोले मलाई उयो गरेन, किन उसको काम हो, त्यो म्यानेजर हो, उसलाई म जस्तो त्यस्तो कति आउँछ आउँछ। अनि बोलेँ, तर मैले त्यो कुरो गरेँ। तर मैले त्यहाँबाट उयो हुँदाखेरि उसको नम्बर मेरोमा थियो, मैले उसलाई गुड मर्निङ कहिले राम्रो म्यासेजहरू पठाउँथेँ। बङ्गाली केटी, मेरो छोरीको उमेरको केटी हो। मैले उसलाई गरेँ, थाहा छ के भयो, एकपल्ट मलाई उसले फेसबुकमा लेख्यो, सर I'm very sorry, तपाईँ मेरो ब्याङ्कमा आउँदाखेरि मसँग एकदमै रुड व्यवहार गरेँ। हेर्नुहोस् है, उसलाई त्यो कुरो थाहा थियो, मैले गलत व्यवहार गरेको छु, I'm sorry. याद गर्नुहोस्, त्यो व्यवहारमा तपाईँले राम्रो व्यवहार गर्नुभयो भने नि त्यो व्यक्तिलाई थाहा हुन्छ मैले गल्ती गरेको छु। तपाईँलाई कतिवटा शब्दले राम्रो लाग्दैन होला, घरमै पनि होस्, परिवारमा होस्, चर्चमा होस्, समाजमा होस्, तपाईँ जहाँ काम गर्नुहुन्छ सबैले तपाईँलाई, यीशुलाई त सबैले मन पराएन, मलाई कतिजनाले मन पराउँदैन, त्यसको त मुखै हेर्न परोस् अरे मलाई भनेको छ, मलाई के फरक पर्यो? मैले गएर त्योसँग झगडा गरिनँ, मैले त्यसलाई प्रभुमा राखेँ। धेरैपल्ट नि म मेरो कुराहरू नि म प्रभुमा राख्छु, म कहिले कसैलाई केही भन्दिनँ, म सबै कुरा प्रभुमा राख्छु। किन म प्रार्थनामा राख्छु? पहिला मेरो काम हो, पहिला कर्तव्य हो प्रार्थनामा राख्ने। तपाईँले त्यही गर्नुहोस्। अब म तपाईँलाई बताउँदैछु, म चारवटा केस बताउँछु बाइबलबाट, चारवटा कुरा बताउँछु, म चारवटा त पाँचवटा कुरा बताउँछु। त्यो कुरो चाहिँ तपाईँले लिनुहोस्, त्यसलाई प्लिज त्यसलाई पोजिटिभ लिनुहोस्, त्यसलाई नेगेटिभ नलिनु। जय अयुब कस्तो व्यक्ति थियो सबैले भन्नुहोस् त? धनवान व्यक्ति। उस देशमा ऊ जस्तो धनवान व्यक्ति थिएन, ऊ राजा हो। 7जना छोरा 3जना छोरी हुने व्यक्ति हो। अब उसको एक अध्यायमा गएर तपाईँले हेर्नुभयो भने कति ऊँट, कति गधा, कति भेडा, कति कति भनौँ न उसको सम्पत्ति चाहिँ त्यहाँ देखेको छ। त्यस्तो व्यक्ति एकै दिनमा राजा जस्तो व्यक्ति भिखारी भयो, सब कुरो नष्ट भयो। 7जना छोरा 3जना छोरी एउटै छप्परले थिचेर मार्यो। ऊँट पनि लगिदियो, गधाहरू पनि लगिदियो, भेडाहरू लगिदियो, जमिन अन्नबारी सबै नष्ट भयो। अब यो व्यक्तिलाई चाहिँ कस्तो अनुभव भइराखेको होला? भर्खरै मैले भन्न त मलाई राम्रो लाग्दैन, मेरो भाइको परिवारमा अस्ति भर्खर उसको आमा बित्यो, मेरो भाइ मिलन भाइ। हिजो 14 वर्षको छोरा आकस्मिक उसको मृत्यु भयो। के बित्यो होला? मेरै मेन कमानमा जखरे दाजु हुनुहुन्छ, अहिले भर्खर हामीले कुरा गरेको। 10 दिन अगाडि आमा बित्यो, आज कहिले? आज दिउँसो उसको पत्नी बित्यो। के बितेको होला? त्यस्तो ट्रेजेडी तपाईँको जीवन भएको छ? मेरो जीवनमा त धेरैपल्ट भएको छ। अनि मैले त्यो ट्रेजेडी, त्यो समस्यालाई मैले त्यसलाई के गर्नु थाहा छु, त्यसलाई मैले सहन सिकेको छु। अयुबको जीवनमा यस्तो भयो, पनि बाइबलले भन्छ ऊ विश्वासयोग्य थियो। आमेन। उसले परमेश्वरको विरुद्धमा बोलेर उसले पाप गरेन। ऊ पहिला जस्तो विश्वासी थियो उसको विश्वासमा कुनै कमी आएन। हालेलुया। सब कुरो खत्तम भयो, नष्ट भयो, तर उसलाई विश्वासमा हल्लाउन सकेन। कसले छुएको उसलाई? कसले चलाएको त्यसलाई? कसले लगेको? कसले? उसको छोराछोरीलाई कसले मारेको? परमेश्वरले? शैतानले। शैतानले उसको जे जति उसको साथमा भयो शैतानले गर्यो। किन? शैतानले परमेश्वरबाट परमिसन पाएर गयो। त्यति मात्र होइन, उसको शरीरमा के थाहा छ, यति डरलाग्दो घाउ। त्यहाँ भन्छ उसले नि घसौटोले नि आफ्नो घाउलाई के गर्थ्यो अरे? उसले राख हाल्थ्यो, राख खरानी हाल्थ्यो अरे, शरीरमा घाउै घाउ। त्यस्तो समयमा सबले सबले छोडेर गयो। अब आउँछ उसको बुढी, को अरे? I love you बुढा भन्ने बुढी। के अरे? I love you बुढा भन्ने बुढी, अयुबको बुढी आयो। याद गर्नुहोस्, आफ्नै परिवारको व्यक्ति जससँग उसले धेरै वर्ष बिताएको छ, जससँग उसले भनौँ न कति तितो मिठो भनौँ अनुभव गरेको छ, उसले धेरै वर्षदेखि परिवार चलाएको आफ्नै पत्नी। एक दिन उसको पत्नी आएर उसलाई के भन्छ थाहा छ तपाईँलाई? तपाईँले पढ्नुभयो भने त्यहाँ थाहा हुन्छ। म पढ्दैछु, तपाईँ नपढ्नुहोस्, धेरैजनाले नपढ्नुहोस् प्लिज, तपाईँले नोट डाउन गर्नुहोस्। म यसलाई बाइबल युट्युबमा हाल्छु, फेरि तपाईँले हेर्नु, तर ध्यानसँग सुन्नुहोस्। यहाँ सुन्न आएको, तपाईँ पढ्न आएको होइन, सुनेर विश्वास आउँछ, ध्यानसँग सुन्नुहोस्। अयुब 2 अध्याय 9 अनि 10 यस्तो भन्छ, तब तिनको पत्नीले तिनलाई भनिन्, के तपाईँ अझै आफ्नो इमान्दारीमा अडिरहनुहुन्छ? कसले भन्दैछ? यो पोजिटिभ कुरा हो कि नेगेटिभ कुरा मलाई भन्नुहोस् त। भन्नुपर्ने कुरा हो कि नभन्नुपर्ने कुरा हो? एउटा पत्नीले यस्तो समयमा नभन्ने कुरा हो, किनभने पतिलाई मात्र परेको छैन, पत्नीलाई पनि परेको छ। त्यो समस्या खालि अयुबको मात्र होइन, अयुबको बुढीको पनि हो। त्यो सम्पत्ति केवल अयुबको मात्र होइन, अयुबको बुढीको पनि हो। तर आएर के भन्छ तिनलाई भनी, के तपाईँ अझै पनि इमान्दारीमा अडिरहनुहुन्छ? परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस्। कुन बुढीले यस्तो भन्छ? मिका 7:5-6 सायद पढ्दै जानुभयो भने, मित्र पर विश्वास मत करो, परम मित्र पर भरोसा मत करो, वरन अर्धांगिनी से बोलते वक्त संभल के बोलना, क्योंकि घर के माने दुश्मन घर ही के लोग होते हैं। त्यहाँबाट त्यति मात्र होइन, क्योंकि पुत्र पिता का अपमान करता है, पोता सास के अथवा बहू सास की। घर ही के लोग माने दुश्मन होते भने त्यहाँ लेखेको छ। आफ्नै पत्नीले आएर उसलाई भन्दैछ। यो पोजिटिभ हो या त नेगेटिभ? तपाईँले भन्नुहोस्। पोजिटिभ कुरा हो, पोजिटिभ कुरा नेगेटिभ कुरा हो? कसले बोल्यो नेगेटिभ कुरा? पत्नीले बोल्यो, तर कसको लागि बोल्यो? परमेश्वरलाई श्राप्नुहोस् अनि मर्नुहोस्। त्यो के साँचो कुरो? पत्नीले भन्ने कुरा हो। त्यो प्रतिक्रिया कहाँबाट आयो? उसको पत्नीबाट आउँदैछ, जसलाई उसले धेरै माया गर्छ, धेरै आमाको, धेरै भनौँ छोराछोरीको आमा बनेको, धेरै वर्ष समय बिताएको पत्नीले त्यसो भन्छ। Negative, negative. तपाईँको जीवनमा नै धेरै नेगेटिभ भन्ने मान्छेहरू होला। तपाईँलाई नभन्ने कुरा तपाईँ होइन, तर पनि तपाईँलाई भन्ला। अयुबलाई भन्यो, कसले भन्यो? आफ्नै बुढीले, अरूले होइन, आफ्नै बुढीले। अहिले पनि तपाईँ विश्वासयोग्य हुनुहुन्छ? परमेश्वरलाई श्राप्नुहोस् अनि मर्नुहोस्, यो हो नेगेटिभ कुरा।
अब उसको पतिको अथवा अयुबको रियाक्सनलाई हेर्नुहोस्। त्यो कुरोले के भन्यो उसले, हेर्नुहोस्, ध्यानसँग सुन्नुहोस् फेरि। तर तिनले उनलाई भने, अर्थात् अयुबले आफ्ना पत्नीलाई भने, तिमी एउटी मूर्ख स्त्रीले बोले चाहिँ बोल्छौ। कति मिठो बोलेको छ, के अरे? हेलो, तिमी एउटा मूर्ख स्त्री बोले चाहिँ बोल्छौ। हाम्रो परमेश्वरको हातबाट असल कुरा लिन्छौँ, तब के हामी खराब कुरा नलिउँ त? यो सब कुरामा अयुबको ओठले पाप गरेन। के गरेन अरे? उसको पत्नीले भन्यो नभन्ने कुरा भन्यो, तर उसको पतिले रियाक्सन दिएन, प्रतिक्रिया देखाएन। यो विश्वासीको भनौँ न स्वभाव चाहिँ यो हो। सबैलाई भन्दैछु, संसारको हरेक विश्वासीलाई भन्दैछु, म छाती पिटेर भन्छु। म तपाईँलाई कसैले प्रतिक्रिया देखायो, तपाईँले प्रतिक्रिया नदेखाउनुहोस्। कसैले रियाक्ट गर्यो भने तपाईँले रियाक्ट नगर्नुहोस्। तपाईँले कसैले भन्यो भन्दा नभन्नुहोस्। इँटको जवाब पत्थरले नदिनुहोस्। अयुबलाई भनेपछि अयुबले भने, तिमी किन मूर्ख स्त्री जस्तो कुरा गर्छौ? परमेश्वरले राम्रो कुरा दिँदाखेरि हामीले लिन सक्यौँ, नराम्रो कुरा दिँदा किन हामीले त्यो उसले अयुबले आफ्नो होठले पाप गरेको छैन। तपाईँको होठले पाप गर्छ। मान्छे मार्नु पर्दैन, बलात्कार गर्नु पर्दैन, तपाईँको होठले पाप गर्छ। अयुबले त्यो पाप गरेन, तर आफ्नो पत्नीलाई सम्झाएको छ। याद गर्नुहोस्, प्रतिक्रिया आउँदैछ तपाईँ कस्तो, कसरी तपाईँले प्रतिक्रिया, तपाईँप्रति कुनै प्रकारको विरोध आउँदैछ, तपाईँले कस्तो प्रतिक्रिया देखाउनुहोस्। यस्तो एक त यस्तो यस्तो समस्याले झेलेको एउटा बाउ, शरीरमा घावै घाउ छ, मासु कुहेर झर्दैछ, हड्डी देख्छ भन्छ। त्यस्तो अवस्थामा उसलाई धेरै माया गर्नुपर्ने पत्नीले, उसलाई आएर साथ दिने पत्नीले उल्टा बोल्यो। तर अयुब विश्वासी हो। आमेन। तपाईँ असल विश्वासी हुनुहुन्छ भने नि अयुब जस्तै हुनुपर्छ। हालेलुया, आमेन। यहाँ के भन्दैछ उसले? यहाँ यो कुरामा अयुबले आफ्नो होठले पाप गरेन। अयुबले, Job did not sin. अयुबले पाप गरेन। प्रिय मेरो प्रिय, तपाईँलाई म त्यो भन्न चाहन्छु, आज नि हामी कसैको सुन्न चाहँदैनौँ, सहने हामीमा शक्ति छैन। हामी प्रतिक्रिया, हामी कुनै पनि उसमा हामी प्रतिक्रिया देखेर रियाक्ट गरिहाल्छौँ हामी। यहाँ अयुबलाई हेर्नुहोस् त, यस्तो समस्यामा पनि उसले त्यहाँ पाप गरेन, उल्टा परमेश्वरमा विश्वास गरेर रह्यो। हालेलुया। अनि यसै कारणले परमेश्वरले उसलाई दोबारा आशिष, दुगुना आशिष दिएको छ। हालेलुया। सबले छोडेर गयो। त्यहाँ लेखेको छ, मेरै घरमा काम गर्ने नोकरहरू मलाई हेर्दै नाक खुम्चाउँदै जान्छ। सबैजना उसको विरोधमा भए, कोही पनि आएन। तिनजना आयो उसलाई काउन्सिलिङ गर्ने, एकदम के गर्नलाई अरे, हेलो, हौसला दिन। तिनीहरूले पनि आएर उल्टै उल्टा बोलेको छ। सायद कुनै कुनै केटीलाई गलत दृष्टिले हेरेर त्यहाँ तिनीहरूले यस्तो भयो। हेर्नुहोस् त, त्यहाँ बोलेको छ। याद गर्नुहोस्, तपाईँ असल विश्वासी हुनुहुन्छ भने तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? मैले बाइबलबाट बाहिर गएको छुइनँ, म बाइबलको कुरा बोल्दैछु। दोस्रो कुरो, लुका 23 अध्याय, लुका 23 अध्याय, Luke Gospel chapter 20 23, 35 पदलाई ध्यानसँग सुन्नुहोस्। अनि मानिसहरू हेर्दै उभिए, अनि तिनीहरूसित शासकहरूले पनि यसो भन्दै उहाँलाई गिल्ला गरे। यति बेला यीशु क्रुसमा हुनुहुन्थ्यो, रगत पछि यीशु, शिरमा काँटाको मुकुट, हात अनि खुट्टामा किल्ला, शरीर रगत पछि। हिजो पनि त्यही कुरा भन्दै थियो, आज पनि त्यही रिपिट गर्दैछु। कोर्राको चोटै चोट, शिरदेखि पाइतलासम्म रगत बगिराखेको छ। यसैले भनेको जस्तो उसको अनुहार हेर्ने लायकको छैन। त्यस्तो समयमा मानिसहरूले के गरे थाहा छ? धेरै मानिसहरूको साथमा यहाँ शासकहरूले पनि गिल्ला गरेर यीशुलाई के भनेको छ? त्यसले अरूलाई बचायो, लौ त्यसले आफैलाई बचाओस्, यदि त्यो ख्रिस्ट अर्थात् परमेश्वरको चुनेको जन हो भने। के भन्यो हजुर? के भन्यो? के भन्यो? यदि यो के लेखेको छ त्यहाँ? को भने ख्रिस्ट हो भने यसले आफैलाई बचाओस् अनि कसलाई बचाओस्? यो के भनेको छ? ख्रिस्ट हो भने आफैलाई बचाओस् अनि त्यो ख्रिस्ट अर्थात् परमेश्वरको चुनेको जन हो भने त्यसले अरूलाई बचायो। हेर्नुहोस् है, कसले बचायो अरे? यीशुले अरूलाई बचायो, तर अब उसले आफैलाई बचाओस्। यो पोजिटिभ हो नेगेटिभ हो? हजुर हजुर, नेगेटिभ हो भन्नुहोस् न, पोजिटिभ हो नेगेटिभ हो? यीशु क्रुसमा छ, त्यही पापीको निम्ति मरिराखेको छ, तर यीशुलाई मानिसहरूले यो भन्नुहोस्, अहिलेको शब्दमा त ट्रोल भन्दो रहेछ। के भन्दो रहेछ अरे? के अरे? Troll, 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 troll. यो क्रिटिसाइज गरेको यीशुलाई के गरेको? यीशुको के भनेको छ त्यसलाई? के भनेको छ त्यसलाई? गिल्ला गरेको। के गर्यो यीशुलाई? त्यसले आफैलाई यदि त्यो अरूलाई त बचायो बचायो, अब चाहिँ आफूलाई बचाओस्। अब त्यो पढ्नुहोस् बाइबलमा, यीशुले के बोलेको छ पढ्नुहोस्। यीशुले के जवाब दियो? यीशुले के बोलेको छ? यीशुले सुन्यो नि त। लेख्ने व्यक्तिलाई थाहा भएको छ, लेख्ने व्यक्तिले लेख्दैछ भने यीशुले पनि त्यो कुरो सुन्दैछ, किन भिडले भनिराखेको छ, शासक अनि धेरै मानिसहरूले भनेको छ, यदि यसले त अरूलाई बचायो, यसले आफैलाई बचाओस्। हामी यदि ख्रिस्ट हो भने, यदि परमेश्वरको चुनेको जन हो भने यसले आफैलाई बचाओस्। यीशुले के बोल्यो? यीशुले 7 वचन क्रुसमा बोलेको छ, तर यहाँ यीशुले कुनै प्रकारको प्रतिक्रिया देखाएन। आमेन। याद गर्नुहोस्, तपाईँ असल विश्वासी हुनुहुन्छ भने तपाईँमाथि निर्भर छ। कुनै प्रकारको प्रतिक्रिया यीशु जस्तै तपाईँले देखाउनु। म फेरि भन्छु, हामीलाई चाहिँ यीशु जस्तै हामीलाई हुन छ, यीशुको जस्तै हामीमा स्वभाव हुनु छ। आमेन। यसै कारण we are called Christians because we are like Christ. हामी ख्रिस्ट जस्तै हुनलाई परमेश्वरले हामीलाई चुनेको छ। त्यहाँ यीशुले कुनै प्रकारको प्रतिक्रिया देखाएन। नम्बर 1। नम्बर 2 भयो दोस्रो केस, त्यही 36 पदमा फेरि, अनि सिपाहीहरूले पनि उहाँका आउँदै घरिघरि आउँदै के जस्तो अरे, आउँदै उहाँलाई सिर्का दिँदै यसो भन्दै उहाँलाई खिसी गरे। के गर्यो अरे? सिपाहीहरूले पनि घरिघरि आउँदै अरे, भनेको एकपल्ट होइन, घरिघरि आउँदै के गर्यो अरे? खिसी भने के भनेको? प्रिय हजुर, तपाईँलाई खिसी मनपर्छ? गिल्ला मनपर्छ? कसैले तपाईँलाई इन्सल्ट गरेको मनपर्छ? कसैले तपाईँलाई क्रिटिसाइज गरेको मनपर्छ? क्रिटिसाइज गर्नेले गर्यो, इन्सल्ट गर्नेले गर्यो, यीशुले के गर्यो? त यहुदीहरूको राजा होस् भने आफैलाई बचा अरे। के अरे? यीशु यहुदीहरूको राजा हो? यीशु यहुदीको राजा मात्र होइन, तर राजाहरूको राजा हो। आमेन, हालेलुया। मलाई यदि तँ यहुदीहरूको राजा हो भने आफैलाई के गर अरे? बचा। मानिसहरूले गिल्ला गरिराखेका थिए। अब त्यहाँ पढ्नुहोस्, यीशुले कुनै शब्द बोल्यो? बोल्यो? कसैले तपाईँलाई गिल्ला गर्ला, कसैले तपाईँलाई खिसी गर्ला। त्यो धेरैपल्ट मलाई बाटोमा हिँड्दा नि, बु कत्रो मोटे मोटे मोटेले त मोटे त भन्छ त। म त त्यसलाई कम्प्लिमेन्टको रूपमा लिन्छु। तपाईँले क्रिटिसाइजलाई पनि कम्प्लिमेन्टको रूपमा लिन थाल्नुपर्छ।
यदि तिमी को हो भने ख्रीष्ट हो भने आफूलाई बचाऊ। यहाँ भन्दैछ नि, हेर्नुहोस् कस्तो कस्तो कुरो गरेको हेर्नुहोस् त। खिसी गर्दै भन्दा डाइरेक्ट भनेको छ, सिर्का पिलाउँदै त्यो पनि सिर्का दिँदै यसो भन्दै उहाँलाई खिसी गरे, त यहुदीहरूको राजा होस् भने आफूलाई बचा। त्यहाँ कुनै शब्द यीशुले बोलेको छैन। त्यसै कारणले भनेको छ, बलिदानको समयमा वध हुँदाखेरि जसरी भेडाले आफ्नो मुख खोल्दैन, उहाँले मुख खोल्नुभयो। आमेन, हालेलुया, हालेलुया। तपाईँ अनि हामी के गर्छौँ? त्यहाँबाट त्यति मात्रै होइन, अनि झुन्डाइएका कुकर्मीहरूमध्ये एउटाले यसो भन्दै उहाँलाई निन्दा गर्यो, तिमी ख्रीष्ट हो भने आफैलाई र हामीलाई बचाऊ। तर अर्कोले जवाब दिँदै यसो भनेर उहाँलाई हप्कायो, के त परमेश्वरको डर मान्दैनस्, जबकि त पनि त्यही दण्ड भोगिरहेका छस्, परिरहेका छस्। हामीले त साँच्चै न्याय अनुसार नै, किनकि हामीले आफ्ना कामहरूको उचित फल पाइराखेका छौँ, तर यी मानिसले कुनै अनुचित काम गरेको छैनन्। यीशुको एउटा दाहिनेपट्टि बायाँपट्टि दुईजना डाकुहरू थिए, चोरहरू थिए, जसले जीवनभरि चोरे, अघि पापहरू गरे। तीमध्ये एउटाले के भन्दैछ, तिमीले के बचाउ गरे अरे, के गर, तिमी ख्रीष्ट हो भने आफैलाई र हामीलाई पनि बचाऊ। तिमीले आफैलाई पनि बचाऊ, हामीलाई पनि बचाऊ। त्यो पोजिटिभ हो कि नेगेटिभ हो भन्नु न? त्यो भन्ने कुरो हो नभन्ने कुरो? तर अर्को चोरले भन्यो, ए परमेश्वरको डर मान्दैनस्, हामीले त नि जुन गल्ती गरेको छ त्यसको पाप भुगतिराखेका छौँ, हामीले त दण्ड पाएर, तर उहाँ त को हुनुहुन्छ? को हुनुहुन्छ? निर्दोष हुनुहुन्छ। उहाँले त्यसो गर्नु। हेर्नुहोस् है, त्यो यीशुले त्यो नेगेटिभ बोल्ने व्यक्तिको विरुद्धमा कुनै बोलेको छ? बोल्यो? अब त्यो अर्को व्यक्तिले बोलेको कुरोमा के भनेको छ हेर्नुहोस् है, त्यहाँबाट फेरि के भन्थ्यो अर्को व्यक्तिले? अनि उसले येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। हालेलुया। त्यो नेगेटिभ बोल्ने व्यक्तिको विरुद्धमा यीशुले कानै लगाएन। बोल्नेले बोल्छ, तपाईँले बोल्नु पर्दैन। यीशुले नि सुन्यो नि, तर यीशुले कुनै प्रतिक्रिया देखाएन, फरक परेन। आमेन। सबैलाई भन्दैछु, यहाँ जतिजना मेरो विश्वासीहरू सबलाई भन्दैछु म, मैले नि धेरै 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 कुरो नि म यहाँ यो स्तरमा आएको कारण चाहिँ त्यो होइन नि, मैले धेरै कुरो देखेर, धेरै कुरो सिकेर म यहाँ आएको छु। अनि म कोसिस गर्छु परमेश्वरको वचनलाई पालन गर्नु। तपाईँले पनि कोसिस गर्नुपर्छ परमेश्वरको वचनलाई पालन गर्नु। यीशुले त्यहाँ कुनै प्रकारको प्रतिक्रिया देखाएन। त्यहाँ त्यो मान्छेलाई केही पनि बोलेन। तर अर्को व्यक्तिले जब भन्यो, हेर्नुहोस् त, पोजिटिभ बोल्यो, तपाईँ जब आफ्नो राज्यमा आउँदाखेरि मलाई स्मरण गर्नुहोस् है, मलाई याद गर्नुहोस्। त्यति बेला यीशुले भन्यो, आज नै today you shall be with me in paradise. आज नै तँ मसँग, तिमी मसँग स्वर्गलोकमा हुनेछ। आमेन। याद गर्नुहोस्, कसैले पोजिटिभ बोल्यो भने नि तपाईँले पोजिटिभ बोल्नुपर्छ, नेगेटिभ बोल्दाखेरि तपाईँ नेगेटिभ नबोल्नुहोस्। यीशुले पोजिटिभ बोल्दाखेरि पोजिटिभ बोल्यो। त्यो व्यक्तिलाई, त्यो चोरलाई यीशुले स्वर्ग लिएर गएको छ। कसले यीशुलाई कसले सोध्ने थियो त पापी कसले भन्ने? आमेन, हालेलुया। प्रियहरू, यो कुरो स्वभाव चाहिँ हामीले सिक्नुपर्छ। यो चाहिँ त प्र्याक्टिकल केसेसमा बताउँदैछु। नेगेटिभ कुरोलाई तपाईँले नलिनुहोस्। नेगेटिभ कुरोलाई तपाईँले लियो भने नि तपाईँलाई विश्वास गर्न सुहाउँदैन। तपाईँको विश्वास हटेर जान्छ।
तपाईँको विश्वास, तपाईँ प्रार्थना गर्नु मन लाग्दैन, सङ्गति गर्नु मन लाग्दैन। यहाँ यीशुले चुप लाग्यो, केही भनेन। याद गर्नुहोस्, त्यसलाई भन्छ प्रतिक्रियाप्रति भने कसैको प्रति तपाईँको प्रतिक्रिया हुनुहुँदैन। कसैले पोजिटिभ बोल्छ भने बाइबलमा लेखेको, जसले तँलाई श्राप दिन्छ म त्यसलाई श्राप दिन्छु, जसलाई आशिष दिन्छु म त्यसलाई आशिष दिन्छु। भइगयो त। तपाईँले के गर्नुपर्छ? के गर्नुपर्छ? कसैले तपाईँलाई आशिष दिन्छ म त्यसलाई आशिष दिन्छु, कसैले तँलाई श्राप दिन्छ म त्यसलाई श्राप दिन्छु भनेको छ। तपाईँ न्यायकर्ता को हो? न्याय गर्ने को हो तपाईँ? परमेश्वर छ। बदला नल्याऊ, बदला लिने काम मेरो भनेर रोमी कति अध्यायमा? 13 अध्यायमा पर्छ कि 12 अध्यायमा? 12 अध्यायमा बदला नल्याऊ, बदला लिने काम मेरो हो। खै हामी कहिले हामी व्यवहारिक हुने? कहिले हाम्रो जीवनमा वचनले काम गर्ने? प्रिय, त्यो त छोडिदिनु, अझ एउटा केस बताउँछु म त, त्यो अन्तिम केस हुनेछ। यूहन्ना रचित सुसमाचार 7 अध्याय 7 अध्यायको 3 अध्याय 3 पददेखि पढ्दै, ध्यानसँग सुन्नु, ध्यानसँग सुन्नु, नहेर्नु बाइबल नहेर्नु, मलाई थाहा छ धेरै बाइबल पढ्नेहरू छ यहाँ, धेरै पढ्छ, मभन्दा बेसी पढ्नेहरू छ। यसकारण उहाँका भाइहरूले उहाँलाई भने, कसले भन्यो? यीशुको भाइहरूले यीशुलाई भन्यो। कुन भाइ? सग्गा भाइ। कुन चाहिँ इङ्ग्लिसमा अहिले सिब्लिङ्स भन्छ नि, सिब्लिङ्स। आजकल कस्तो कस्तो राम्रो शब्द छ सिब्लिङ्स अरे। आफ्नै भाइहरूले, यीशुको आफ्नै आमा मरियमबाट जन्मेको छोराहरू के भने थाहा छ? यहुदीहरूको चाड आएको थियो, अन्त यीशुले के भन्यो थाहा छ? यीशुले के भन्यो? यसकारण उहाँका भाइहरूले यीशुलाई के भनेछ? यहाँबाट निस्किनुहोस्, यहुदियामा जानुहोस् अरे। कहाँ जानुहोस् अरे? यहाँबाट निस्किएर कहाँ जानुहोस् अरे? यहुदियामा जानुहोस् र तपाईँका चेलाहरूले पनि ती कामहरू जो तपाईँ गर्नुहुन्छ देखुन्। भनेपछि तपाईँ जानुहोस्, त्यहाँ तपाईँले चिन्ह चमत्कार गर्नुहोस्, अनि तपाईँको चेलाहरूले नि विश्वास गर्छ। कसले भन्दैछ? चेलाहरूले, आफ्नै भाइहरूले। त्यो पोजिटिभ हो नेगेटिभ हो? आफ्नै भाइहरूले, कसले अरे? आफ्नै भाइहरूले भन्दैछ उसलाई, यीशुलाई भन्दैछ, तपाईँ जानुहोस्, यहुदियामा जानुहोस्, अनि त्यहाँ त यो पर्फर्म मिरेकल्स, त्यहाँ चिन्ह चमत्कार गर्नुहोस्, अनि तपाईँको धेरै चेलाहरू हुन्छ। के हुन्छ अरे? अनि चेलाहरूले के गर्छ अरे? विश्वास गर्छ। किनभने खुल्लम खुल्ला जानिने इच्छा राखेर पनि गुप्तमा काम गर्ने कुनै मानिस छैन। यदि तपाईँ यी कुराहरू गर्नुहुन्छ भने आफैलाई संसार कहाँ प्रकट गर्नुहोस्। आमामा, के अरे? गुप्तमा नगर्नुहोस्, सानो सानो काम नगर्नु, कस्तो अरे? खुल्लम खुल्ला गर्नुहोस्, अनि तपाईँको नाम संसारभरि फैलिन्छ अरे। याद गर्नुहोस्। तर यो चाहिँ खासमा पोजिटिभ होइन, यो चाहिँ नेगेटिभ हो। धेरैजना तपाईँलाई फुर्काउँछ, नेगेटिभ फुर्काउँछ, चनेको झारमा चढाउँछ तपाईँलाई। कहिले अरे? हेलो, चनेको मान्छे र घोडाले कहिले लात हान्छ थाहा हुँदैन, याद, नो ग्यारेन्टी। यसै कारण यी बाइबल लेखेको छ, यीशुले कुनै मानिसलाई विश्वास गरेन, किनभने यीशुलाई थाहा थियो मान्छे के हो। Jesus did not trust any man because he knew who man is. यीशुलाई थाहा थियो मान्छे के हो। आफ्नै परिवारको त भ्याल्यु हुँदैन, परिवारको त भरोसा हुँदैन। हेर्नुहोस् यहाँ नेगेटिभ कुरा के भन्दैछ यहाँ, किनभने खुल्लम खुला जानिने इच्छा राखेर पनि गुप्तमा काम गर्ने मानिस छैन। खुल्लम खुला गर्ने कुरा चाहिँ गुप्तमा नगर्नु। यदि तपाईँ यी कुराहरू गर्नुहुन्छ भने आफूलाई संसार कहाँ प्रकट गर्नुहोस् अरे। भने ओपनली तपाईँले के गर्नुहोस् अरे? यीशुले धेरैपल्ट चङ्गाइ गरेर कसैलाई नभन्नु भनेको छ, भन्यो? कतिजनालाई भनेको छ यीशुले, कसैलाई गएर नभन्नु है। त्यो कोढीलाई शुद्ध गरेर कसैलाई नदेखाउ, गएर कसलाई देखाऊ? याजकलाई देखाऊ, पुरोहितलाई देखाऊ, पुजारीलाई देखाऊ भनेको छ। यो नेगेटिभ। 5 पदले भन्छ, किनभने उहाँकै भाइहरूले पनि उहाँमा विश्वास गर्दैनथिए। आफ्नै यीशुलाई के गर्दैन थियो? विश्वास गर्दैन थियो। त्यसै कारण तिनीहरूले यीशुलाई भनेको। तब यीशुले तिनीहरूलाई भन्नुभयो, मेरो समय अझै आएको छैन, तर तिमीहरूको समय चाहिँ जहिले पनि तयार छ। मेरो समय आएको छ, तर तिमीहरूको नि त्यो समय छ, हरदम रेडी। संसारले तिमीहरूलाई घृणा गर्न सक्दैन, तर मलाई चाहिँ घृणा गर्दछ, किनकि त्यसका कामहरू दुष्ट छन् भनी म त्यसको विषयमा गवाही दिन्छु। त्यहाँबाट के भएको थाहा छ? तिमीहरू यस चाडमा जाऊ, म अहिले यहाँ चाडमा जान्न, किनभने मेरो समय अझै आएको छैन। यीशुले तिनीहरूले भनेको कुरालाई मान्यो, तिमीहरू जाऊ न, तर मेरो समय आएको छैन। आमेन। जब समय आयो उहाँले के गर्नुभयो? कसलाई खोज्दैछौ गतसमेनी बगैँचामा? हामी नासरतको यीशुलाई खोज्दैछौँ, मै हुँ। यीशुले आएँ भन्ने बित्तिकै मान्छे डरेको छ त्यहाँ। यीशुले जब समय आयो त्यति बेला के गर्नु उहाँले? एकपल्ट मान्छेले नि ढुङ्गाहरू उठाएर यीशुलाई हिर्काउन खोजे, यीशु त्यहाँ लुकेर भागेको छ भनेको छ। यीशु डराएर भागेको होइन, किन यीशुको समय आएको थिएन। यीशु डराउने होइन। यसै कारणले उहाँले भन्नुभयो कस्तो अरे, सर्प जस्तै चतुर र ढुकुर जस्तै के गर्नु हुने? सोझो। चलाक हुने समय छ, सोझो हुने समय छ, बोल्ने समय छ, नबोल्ने समय छ। यहाँ आफ्नै भाइहरूले नेगेटिभ बोल्दाखेरि यीशुले त्यो बोलेन, तर यहाँ आफ्नै भाइहरूले पनि उसलाई के गरेको थिएन? विश्वास गरेको थिएन। तपाईँसँग त्यस्तो हुनसक्छ। धेरैपल्ट तपाईँ एक्लो हुनुहुन्छ, एक्लो महसुस गर्नुहुन्छ। जब पर्छ नि त्यति बेला कसैले पनि तपाईँलाई सहायता गर्दैन, त्यति बेला तपाईँ एक्लै उठ्नुपर्छ। आमेन, हालेलुया। यसै कारणले गर्दा प्रियहरू, यहाँ यीशुले कुनै प्रतिक्रिया देखाएको छैन, अयुबले कुनै प्रतिक्रिया देखाएको छैन। यो चारवटा केस मैले तपाईँलाई भने। सब तपाईँको जीवनमा धेरैपल्ट होला, कसैले तपाईँलाई भन्ला, ओ तिमीलाई त्यस्तो भन्दै थियो त, भन्यो कि भनेन भनिदियो, के गर्ने तपाईँ? हजुर के गर्ने? नेगेटिभको के नगर्नु, तपाईँ रिएक्सनै नगर्नु, खत्तम। नेगेटिभ कुरा सुन्दै नसुन्नु। तपाईँलाई मोबाइलमा हुन्छ, फोनमा हुन्छ, कसैले तपाईँलाई कसैको विरुद्धमा बोल्दैछ सुन्दै नसुन्नु। पहिला त्यसले एकपल्ट भन्दैन, है मुख, त्यो मुख बन्द गर। त्यो व्यक्तिले कहिले पनि मुख खोलेर तपाईँलाई भन्दैन। कि तपाईँ सुन्नु भएपछि अझ सुन्छ। डाइरेक्ट एकपल्ट भनिदिनुहोस्, किनभने नेगेटिभ कुरोमा तपाईँले कहिले पनि रियाक्सन नदेखाउनु। अयुबको जस्तो जीवनमा अयुबले कुनै प्रकारको प्रतिक्रिया देखाएन, मुखले बोलेर पाप गरेन। यीशुले पनि मुखै खोल्नु भएन, मुख बन्द गर्नु उहाँले, तर पोजिटिभ कुरा उहाँले मुख खोल्नुभयो। आज नै तिमी मसँग कहाँ हुन्छौ अरे? स्वर्गमा आउँछ। विश्वासी जीवन नि व्यवहारिक जीवन हो। आमेन। हामी यीशु जस्तै हुनलाई प्रभुले हामीलाई चुन्नुभएको छ। हाम्रो सबैको हृदय छ, सबैको दिमाग छ, सबैको हृदय छ, सबै हामी कहिले पनि मन दुख्छ, कहिले हामी खुसी हुन्छौँ, त्यो इमोसन हो। तर निर्णय तपाईँको के हो? तपाईँको निर्णय तपाईँको। एउटा व्यक्ति, म फेरि तपाईँलाई पहिला पनि मैले भनेको होला, अझ एकपल्ट भन्छु। एउटा व्यक्तिले गाडी चलाउँथ्यो, ड्राइभर हो। अनि गाडी चलाउँदाखेरि धेरैपल्ट के आउँछ अगाडि, के आउँछ? कुनै पनि गाडी सट्टै आउँछ। तपाईँले धेरैपल्ट हजुर मुखबाट मिठो शब्द निकाल्नुहुन्छ, निस्किहाल्छ होइन? अनि त्यो ड्राइभरले निकालिहाल्थ्यो अरे। पछाडि बस्ने व्यक्तिलाई एकदम उ भएछ अरे, यो मान्छे त के गर्छ, कुनै पनि अगाडि गाडी आउनु बित्तिकै रिस उठ्दो रहेछ, के भयो भनेर हेर्नु यो यस्तो यहाँ यस्तो ड्राइभिङ, हाइड्रा पनि त्यस्तो ड्राइभिङ त धेरै हुन्छ। अनि भनेपछि यहाँ यस्तै ड्राइभिङ हो। अनि त्यो व्यक्तिले भनेपछि एक काम गर, तिमीले अब चाहिँ कुनै पनि गाडी यस्तो आयो भने म तिमीलाई 1000 रुपियाँ दिन्छु। के दिन्छु अरे? कुनै पनि गाडी अब यसरी आयो भने चाहिँ म तिमीलाई 1000 दिन्छु, तर तिमी चाहिँ के गर्नु, त्यस गाडी चाहिँ नभए भनेर। अब त्यो 1000 दिन्छु भन्ने बित्तिकै त्यो व्यक्तिले गाडी चलाउँदै थियो अरे। जब पनि त्यो गाडी आउँथ्यो अरे, उसकोबाट त्यो शब्द निस्किने थियो अरे, मुस्कान निस्किन्थ्यो अरे। के रहेछ? के अरे? पछाडि फर्केर 1000 पाक्यो अरे। अगाडि जान्छ, अझै एउटा जान्छ, फेरि हाँस्नु रिसाउनु तपाईँमाथि निर्भर छ, निर्णय तपाईँको। आमेन। मुख तपाईँको। रिस उठ्दाखेरि हात खुट्टा पनि सरिहाल्छ। कतिपय नानीहरूलाई हामीले रिस उठ्दा कति हिर्काउँछौँ। मेरो माइली दिदीलाई आमाले नि हिर्काएर त नि हातै तोडिदिएको, यत्रो डन्डाले हिर्काएर नि हात तोडिदिएको आमाले। पछि आमा अलि मातेको रहेछ त्यति बेला। पछि सरी भनेर रुयो, तर के गर्नु, पुरा ब्यान्डेज लाउनु पर्यो। ओके, त्यो पनि त्यो हाम्रो आमा त्यो बहिनी दिदीलाई नि अर्को हाम्रो अङ्कलले बडाले लिएर गयो अनि धेरै दिन राख्यो। याद गर्नुहोस्, निर्णय तपाईँको। आमेन। अयुबले कस्तो बर्ताव गर्यो, यीशुले कस्तो बर्ताव गर्यो, हामीले पनि त्यस्तै बर्ताव गर्नुपर्छ। हालेलुया। टुथ फर टुथ, दाँतको बदला दाँत, आँखको बदला आँख होइन। आमेन। कसैको घृणा, कसैको गिल्लालाई, कसैको कटु शब्दलाई तपाईँ सहनु सक्नुभयो भने चाहिँ तपाईँको लागि त्यो परीक्षा हो नि। खासमा श्रीमतीले अयुबलाई भन्दै थियो, खासमा अयुबको लागि ठुलो परीक्षा हो नि त। यीशुको लागि धेरै परीक्षा हो नि, त्यहाँ प्रतिज्ञा देखाउन सक्थ्यो। आमेन। तर तपाईँमा यीशुको स्वभाव भएको हुनाले, तपाईँ यीशु जस्तो भएको हुनाले तपाईँले यस्तो नेगेटिभ कुरोमा कहिले पनि प्रतिक्रिया नदेखाउनु। आमेन। हालेलुया। कसैले पोजिटिभ भन्छ भने तपाईँले गर्नुहोस्, त्यसलाई सुन्नुहोस्। आमेन। हालेलुया। आजको वचन प्रभुले हामीलाई धेरै धेरै आशिष दिएको हुन्छ। सुन्नुहुन्छ।